नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला।
नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज चैत्र 18 गते देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के कस्ता घटनाक्रम घटे, साथै सरकारले के कस्ता गतिविधि गर्दैछ, कुन कुन दलका नेताहरूका फाइल खोल्दैछ, कुन कुन भ्रष्टाचारका काण्डका फाइलहरू सरकारले खोल्दैछ त यसबारेमा विशेष अपडेट रहनेछ। नेकपा एमाले संसदीय दलको नेतामा सुहाङ नेमाङले गरे औपचारिक दावी। सर्वोच्च अदालतको फैसला नआउन्जेल खड्का कोइराला पक्षले गगन कुमार थापालाई सभापति नमान्ने, राम्रो काममा सरकारलाई सधैँ सहयोग रहने प्रचण्डको भनाई। ओली लेखकलाई थुनामा राख्न अदालतले दिएको अनुमति आज सकियो। प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूसँग किन गर्दैछन् प्रत्यक्ष संवाद? 1000 दिन सुकुम्बासीले लाल पूर्जा पाउले डेडलाइन होला त सम्भव। पुरानी ढर्राको उल्झनमा झन कतिपय रासपाहरू पनि। बालेन प्रशासन 360 डिग्री घुमेर चल्नेछ। ओली पक्राउ विरुद्ध नेकपा एमाले आक्रामक। च्यासलमा संसदीय दलको बैठक, सडक र सदन तताउने घोषणा। गृहमन्त्रीको एकपछि अर्को एक्सनले पुराना दलहरूको भागमभाग, छैन रोकिने छाँट। अझै को को नेता छन् त गृहमन्त्रीको निशानामा? भारतबाट पेट्रोलियम पदार्थमा 41 र डिजेलमा 94 बढेर आयो। नेपालमा कति छ मूल्य, यसबारेमा पनि विशेष अपडेट। किन बढ्यो यति धेरै मूल्य? विपदको समयमा दुईवटा हेलिकप्टर तयारी हालतमा राखिने सुदन गुरुङको भनाई। इनिसा विक हत्या प्रकरण सहमतिमा यौन सम्बन्धको दाबीमै आशंका, यस्तो छ नालीबेली। अवकाश भई सर्वोच्चका प्रधान न्यायाधीश राउत, वरिष्ठतम न्यायाधीश मल्ललाई कामुको जिम्मेवारी। दीपक खड्का र रेखा शर्माको बन्दी प्रत्यक्षीकरण रेट न्यायाधीश पौडेलको इजलासमा सुनाई। ट्रेड युनियन खारेजीको अस्पष्ट बहस, के भन्दैछ सरकार, हुनुपर्ने के हो? प्रधानमन्त्री मधेसका नेताबीच छलफल गर्न उपत्यका प्रहरी कार्यालय जाँदै गृहमन्त्री सुदन गुरुङ। न्यायपालिकाको नेतृत्व महिलाको हातमा पुग्दै आर्जु राणा र जयवीर देउबाको नाममा 115 रोपनी भन्दा बढी जग्गा सम्पत्ति छानबिनका लागि तानिने भए जयवीर पनि। आर्जु राणाको सिङ्गापुरबाट पक्राउ गर्ने तयारी। ओलीको पक्राउलाई प्रतिशोध बदल्ने नेकपा एमाले प्रयासमा बालेन शाह बाधक बन्दै। इनिसा विक हत्या प्रकरणमा 4 जनालाई पूर्वपक्षका लागि कारागार चलान। यी र यस्तै महत्त्वपूर्ण अपडेट अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। इनिसा हत्या प्रकरण आरोपित 4 जनालाई पूर्वपक्षका लागि बाल गृहमा राख्न अदालतको आदेश। इनिसा विक हत्या आरोपमा पक्राउ परेका 4 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। सुर्खेत जिल्ला अदालतका बाल इजलासका न्यायाधीश दीपक ढकालको इजलासले आरोपित 4 जनालाई थुनामा राख्न आदेश दिएको हो। अदालतको आदेश अनुसार उनीहरूलाई बाल सुधार गृहमा पठाइएको छ। अदालतमा सूचना अधिकारी उज्जवल रावलका अनुसार घटनाको गम्भीरता र प्रारम्भिक प्रमाणका आधारमा अनुसन्धान पूरा नहुँदासम्म थुनामै राखेर मुद्दा अगाडि बढाउने आदेश गरिएको छ। सोमबारदेखि बाल इजलासमा सुनाइ भइरहेको उक्त मुद्दामा थुनछेक बहसपछि अदालतले यस्तो आदेश दिएको हो। प्रहरीले अनुसन्धानका क्रममा इनिसा घटनामा सामूहिक बलात्कारको तथ्य फेला नपरेको भन्दै मुख्य अभियुक्तलाई जबरजस्तीकरण सहित कर्तव्य ज्यान र अन्य 3 जनालाई कर्तव्य ज्यानमा मुद्दा चलाउन माग गर्दै सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाइएको थियो। सरकारी वकिलको कार्यालयले अभियुक्तलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 को 1, 2 र 7 अनुसार कैद सजाय र जरिवाना माग दावी गरी अभियोग दायर गरिएको थियो। उक्त अभियोग अनुसार 219 को उपदफा 3 को खण्ड घ बमोजिम जबरजस्ती करणीमा 10 देखि 12 वर्ष कैद सजाय र कसुर प्रमाणित भयो भने पीडितलाई क्षतिपूर्ति दिने गरी 5 लाख रुपियाँ जरिमाना र कर्तव्य ज्यान अन्तर्गत आजीवन कारावासको माग दावी गरिएको छ। इनिसा विक हत्या आरोपमा पक्राउ परेका 4 जना विरुद्ध सामूहिक बलात्कार र कर्तव्य ज्यान मुद्दामा अभियोग दर्ता गरिएपछि इनिसा प्रकरणमा दुवै पक्ष प्रदर्शनमा उत्रिएका छन्। आइतबार अदालतमा अभियोग दर्ता गराइसके सोमबारदेखि आरोपित पक्षका आफन्तहरू पनि प्रदर्शनमा उत्रिए। 25 दिनदेखि इनिसाका आफन्त र अधिकार कर्मीहरूले इनिसालाई न्याय माग्दै प्रदर्शन र धरना गरिराखेका छन्। आइतबार सरकारी वकिल कार्यालयले अभियोजन दर्ता गरिसकै पक्राउ परेका किशोरहरूका आफन्तहरू पनि प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले आज बुधबार सरकारी वकिल कार्यालय अगाडि धरना दिएका छन्। अदालतमा इनिसाका आफन्त र अधिकारकर्मीहरूले धरना दिएका थिए। इनिसाको सामूहिक बलात्कारपछि हत्या गरिएको भन्दै पक्राउ परेकालाई कानुनी कारवाही गर्न उनीहरूले दबाब बढाइराखेका छन्। प्रहरीको अनुसन्धान प्रतिवेदन विपरीत सरकारी वकिल कार्यालयले आरोपित 4 जनालाई सामूहिक बलात्कार र कर्तव्य जान मुद्दामा निर्दोषलाई फसाउन खोजिएको आरोपितका आफन्तहरूको आरोप छ। न्यायालयले तथ्य र प्रमाणका आधारमा नभई हचुवाका भरमा अभियोजन गरेको भन्दै आरोपित पक्षका आफन्तहरूले मंगलबार वीरेन्द्रनगरमा प्रदर्शन गरेका थिए र आज उक्त आन्दोलन आज बुधबार पनि जारी छ। बजारमा प्रदर्शनपछि सुर्खेत जिल्ला अदालत अगाडि धरनामा बसेका उनीहरूले सरकारी वकिल विरुद्ध नाराबाजी समेत गरेका थिए। निर्दोषलाई फसाउन खोजिएको भन्दै उनीहरूले सरकारी वकिल विरुद्ध नाराबाजी गरे। एकजनाले गल्ती गरे पनि साथीलाई सहयोग गर्न गएकै आधारमा फसाउन खोजिएको उनको आरोप छ। फागुन 23 गते मृत्यु भएकी इनिसाको शव 26 दिनदेखि कर्णाली प्रादेशिक अस्पतालको शव गृहमै छ। अहिलेसम्म दाह संस्कार परिवारले गर्न मानिरहेको छैन। इनिसाका आफन्तहरूले पोस्टमार्टम रिपोर्टप्रति समेत असन्तुष्ट जनाउँदै परिवारले पुनः अनुसन्धानको माग गरिराखेका छन्। सुर्खेतको उषा बालबालिका विद्यालयमा कक्षा 11मा अध्ययनरत इनिसाको घर परिवार र आफन्तले सामूहिक बलात्कारपछि हत्या गरिएकोले इनिसाको हत्यामा संलग्नलाई कारवाही हुने विश्वस्त बाटो नभएसम्म शव नउठाउने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ओलीको पक्राउलाई प्रतिशोधमा बदल्ने नेकपा एमालेको प्रयासले बालेन बने बाधक। दर्शकवृन्द, पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि नेकपा एमाले एक खाली सङ्कटमा फसेको छ। आन्दोलनको आह्वान गर्दा पनि सडकमा आन्दोलनकारीहरूको संख्या न्यून हुनु र आन्दोलनको रणनीति कमजोर बन्नुले नै सङ्कट थप बलियो बनेको छ। लाखौं पार्टी सदस्य रहेको नेकपा एमाले किन समर्थक र कार्यकर्ता विहीनताको अस्थिरतामा पुग्यो? यो प्रश्नको जवाब नेकपा एमाले नेताहरूले खोज्ने बेला देखिन थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले प्रक्रिया नपुर्याई पक्राउ गर्यो। जेनजी आन्दोलनका लागि बनेको आयोगको हवाला दिँदै सरकारले ओलीलाई पक्राउ गरेपछि एमाले सचिवालय बैठकले आन्दोलनको घोषणा त गर्यो, तर प्रभावकारी बन्न सकेन। सडकमा न्यून कार्यकर्ताको उपस्थिति र शीर्ष नेताहरूको अनुपस्थिति जस्ता विषयले नेकपा एमालेको सडक आन्दोलन कमजोर धरातलमा देखिन्छ। कानुनी लडाईँ भने जारी छ। कमजोर जगमा उभिएको आन्दोलनलाई पुनर्गठित गर्ने भन्दै नेकपा एमाले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। मंगलबारको सचिवालय बैठकले चैत्र 25 गतेदेखि जिल्ला तहसम्म हुँदै वैशाख 12 गतेमा पुगेर राजधानी काठमाडौँमा विशाल प्रदर्शन गर्ने बताएको छ। जस्तै भदौ 23 र 24 गतेको आन्दोलन बिर्साउने गरी नेकपा एमाले काठमाडौँमा सरकार ढाल्ने आन्दोलन गर्ने महेश बस्नेतले चेतावनी दिएका छन् र वैशाख 12 गतेसम्म बालेन सरकार ढल्ने उनको दावी छ। यो सरकार ढल्ने पर्ने जरुरी रहेको उनको भनाइ छ, उनको हुङ्कार छ। देशभरबाट लाखौंको संख्यामा कार्यकर्ता उतारेर भदौ 23 गतेको आन्दोलन बिर्सिने गरी काठमाडौँमा वैशाख 12 गते आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी दिएका छन्। सर्वपक्षीय नागरिक संवादका लागि उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश भट्टराई, केन्द्रीय सदस्य मिनबहादुर शाहीलाई जिम्मेवारी पनि दिएको छ। संसदभित्र दलहरूसँग सहकारी र प्रभावकारी प्रस्तुत गर्ने जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव पद्मा अर्याललाई दिँदा बुधबार 3 बजे संसदीय दलको बैठक पार्टी कार्यालयमा बसेको बताइएको छ। आन्दोलनका थप कार्यक्रम तय गर्न तत्कालीन पार्टी केन्द्रीय कमिटिको बैठक बोलाउने समेत निर्णय भएको छ। नेकपा एमालेको आन्दोलनको मोडालिटी कस्तो छ त? चैत्र 25 गते जिल्ला तहमा आन्दोलन केन्द्रित बृहत भेला गर्ने, चैत्र 28 गते सबै पालिकामा विरोध प्रदर्शन गर्ने, वैशाख 3 गते ओडा तहमा भेला गर्ने, वैशाख 7 गते प्रदेश राजधानीहरूमा प्रदर्शन गर्ने र वैशाख 12 गते राजधानी काठमाडौँमा विशाल प्रदर्शन गर्ने। नेकपा एमाले निर्णायक आन्दोलन गर्ने भन्दै चालेको कदमले सफलता प्राप्त गर्न नसकिरहेको बेला सरकारले पनि पक्राउ गर्ने बाहेक केही गरेको देखिन्न। पक्राउको 4 दिन बित्दा समेत बयान नलिई राख्नुले सरकारको नियतमाथिका प्रश्न समेत पेचिला बन्न पुगेका छन्। कानुनी प्रक्रिया नपुर्याई गरिएको पक्राउको प्रश्नमा सरकारले कसरी जवाब देला? के सरकारले फौजदारी कानुन अन्तर्गत पक्राउ गरेको भन्दै थमाइएको जरुरी पक्राउ पुर्जीपछि काठमाडौँ जिल्ला अदालतको अनुसन्धान अनुमतिलाई निरन्तरता दिन पर्याप्त प्रमाण खोज्ला? सर्वोच्च अदालतमा चलिरहेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा लिखित जवाब मार्फत ओली भाग्न सक्ने, प्रमाण नष्ट गर्न सक्ने आधार कारणहरू पेश गर्न सक्ला? सरकारले यसरी आफूलाई उभ्याउन नसके स्थिति थप बिग्रिने सम्भावना बलियो देखिएको छ। यतिखेर नेकपा एमालेका कार्यकर्ताहरू अराजक बन्दै सडकमा उत्रिए तापनि हिजो आज भने उनीहरू पनि देखिन छाडेका छन्, किनकि यतिखेर प्रहरीले जुन गोरु चुटाई भाटा हान्यो त्यसले गर्दा नेकपा एमालेका कार्यकर्ताहरू अब पनि फेरि सडकमा आउने सम्भावना छैन। त्यसकारण पनि महेश बस्नेत आत्तिएको अवस्था छ। साथै यता भने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सर्वोच्च अदालतमा प्रधान न्यायाधीशबाट 65 वर्षीय उमेर हदका कारण अनिवार्य अवकाशमा जान लागेका छन्। बुधबारदेखि प्रधान न्यायाधीश राउत अवकाशमा जाने भएका छन्। सर्वोच्चमा प्रधान न्यायाधीश नियुक्ति नहुन्जेलसम्म वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कायम मुकायम प्रधान न्यायाधीशको रूपमा कार्य सम्पादन गर्ने भएका छन्। सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा सन् 2016मा नियुक्त भएका प्रकाशमान सिंह राउत उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्। बुधबारदेखि अनिवार्य अवकाशमा जान लागेका राउतको उत्तराधिकारीमा अर्को प्रधान न्यायाधीश नियुक्ति नहुन्जेलसम्म वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कार्य सम्पादन गर्नेछन्। यसअघि नै सुशीला कार्कीले प्रधान न्यायाधीशको रूपमा सर्वोच्च अदालतको नेतृत्व गरिसके पनि दोस्रो पटक सपना प्रधान मल्लले पहिलाबाट सर्वोच्चको नेतृत्व गर्नेछन्। 2081 असोज 20 गते प्रधान न्यायाधीशमा नियुक्ति भएका राउतले जेनजी आन्दोलनमा सर्वोच्चमाथिको आक्रमणदेखि सर्वोच्च अदालतकै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार गठन सम्बन्धी संवैधानिक प्रश्न र त्यसपछिको सरकारको सामना गर्दै बिदा हुन लागेका छन्। तर उनले जसरी न्यायपालिकाको विश्वास जागृत गर्ने दावी गर्दै आएका थिए त्यसरी कार्य समाधान गर्नबाट भने चुकेका छन्। सर्वोच्च अदालतमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको घेराबन्दीदेखि न्यायपालिकाको शुद्धिकरणको बहससँगै हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठ पछि प्रधान न्यायाधीश बन्न पुगेका राउतले न्यायपालिकाको शुद्धिकरण र सेवा प्रवाहलाई केन्द्रमा राख्ने दावी गरे, तर उनी आफ्नै अभिव्यक्तिलाई मात दिने गरी कार्य सम्पादनमा भने अगाडि बढ्न नसकेको प्रमाण पेश भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
गृहमन्त्री सुदन गुरुङद्वारा जिल्ला प्रहरी परिसर काठमाडौँको अनुगमन, पारदर्शी र नागरिक मैत्री सेवा प्रदान गर्न प्रहरीलाई गृहमन्त्री गुरुङको निर्देशन। विपद उद्धारका लागि दुईवटा हेलिकप्टर तयारी अवस्थामा राख्ने गृहमन्त्री गुरुङको प्रतिबद्धता। सभामुखको निर्वाचन 22 चैत्रमा हुने, मनोनयन दर्ता पर्सि हुँदै। प्रतिनिधि सभाको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने। रासोपाका सभापति रवि लामिछानेले पर्सा अदालत पुगेर बुझे तारेख। सरकारी वकिल कार्यालयमा रमेश लेखकको बयान थालियो। 100 दिनभित्र घर घरमा लाइसेन्स पुर्याउने विधिबारे मन्त्रालयमा अलमल, प्रधानमन्त्री कार्यालयमा हुँदैछ छलफल। रासोपाका सभापति रवि लामिछानेले किन भेटे मधेसवादी दलका नेतालाई? सभामुख डीपी अर्याललाई बनाउने तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी, उपसभामुखबारे के भन्छन् नेताहरू? काङ्ग्रेसमा समानान्तर गतिविधि गर्नेलाई गति छाडा नबन्न काङ्ग्रेस नेता चन्द्र भण्डारीको सुझाव। एमाले संसदीय दलको नेता छान्न उपाध्यक्ष रामबहादुर थापा बादल र सुहाङ नेम्वाङबीच प्रतिस्पर्धा। वैदेशिक रोजगारीमा जानेलाई अब सरकारले नै अभिमुखीकरण तालिम दिने। तलब नपाएपछि अरुण तेस्रो जलविद्युत आयोजनाका मजदुरहरू आन्दोलित, काम ठप्प। विद्यार्थीलाई तनाव नदिन एक महिनामै एसईईको नतिजा प्रकाशन गरिने शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। पहुँचका भरमा काठमाडौँ बसेका चिकित्सकलाई दरबन्दीमै फर्काइयो, को कहाँ फर्किए यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। बलात्कारको धम्की दिने विरुद्ध अमिषा पराजुलीले दिइन् साइबर ब्युरोमा उजुरी। हेटौँडामा भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु। सङ्खुवा सभामा ट्र्याक्टर दुर्घटनामा एकजनाको ज्यान गयो। जेनजी आन्दोलनमा पक्राउ परेका व्यक्ति छुटाइदिने भन्दै रकम असुल्ने दुईजना पक्राउ। स्याङ्जामा बालिकालाई दुर्व्यवहार गरेको आरोपमा जीप चालक पक्राउ। चारजना लुटेराले सुकेधारामा युवकको आइफोन लुटे। बजेट मार्गदर्शन तयार, बजेट लेखन थालिँदै। तोलामा 7,400 रुपियाँ बढ्यो सुनको भाउ। 74 अङ्क बढ्यो सेयर बजार, कारोबार बढ्यो। अन्तर्राष्ट्रिय खबरमा पूर्वी भारतमा भागदौड हुँदा 8 जनाको मृत्यु, 10 जना घाइते। इरानले कुवेत विमानस्थलमा ड्रोन खसाल्यो, इन्धन ट्याङ्कीमा आग लागि। ट्रम्पद्वारा 2 वा 3 हप्तामा अमेरिकाले इरान छोड्ने घोषणा। अमेरिका र इजरायली हमलाबाट ऐतिहासिक स्थल र विश्वविद्यालयहरू ध्वस्त भएको इरानको दावी। इरान विरुद्धको युद्धको खर्च बेहोर्न अरब राष्ट्रहरूलाई आग्रह गर्न ट्रम्प धेरै इच्छुक रहेको व्हाइट हाउसको दावी। खेल खबरमा फिफा विश्वकप खेल्ने सबै 48 टोलीको टुङ्गो लाग्यो। पोल्यान्डलाई हराउँदै स्विडेन फिफा विश्वकपमा छनौट।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। एकाएक भारतबाट पेट्रोलमा 41 र डिजेलमा 94 रुपियाँले बढाएर आएको छ। नेपालमा कति छ त मूल्य निर्धारण? भारतीय आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाउँदै इन्धनको भाउमा अत्याधिक वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको अस्वाभाविक उछालका कारण यसपटक नेपालका लागि पठाइएको खरिद दरमा निकै ठूलो अन्तर देखिएको छ। नयाँ दर रेट अनुसार पेट्रोलियम पदार्थमा प्रति लिटर 41 रुपियाँ र डिजेलमा प्रति लिटर 94 रुपियाँसम्म बढेर आएको छ। भारतीय पक्षबाट आएको यो वृद्धि अहिलेसम्मकै उच्च मध्येको एक हो। विशेष गरी डिजेलमा देखिएको 94 रुपियाँको वृद्धि र पेट्रोलियम पदार्थमा 41 रुपियाँ मूल्य वृद्धि भएर आएको छ। तर नेपालमा भने पुरानो मूल्य नै कायम भएको छ। आयल निगमलाई ठूलो आर्थिक दबाब दिएको छ। भारतबाट यति ठूलो मात्रामा मूल्य बढेर प्राप्त भए तापनि नेपाल आयल निगमले भने तत्कालका लागि नेपाली बजारमा मूल्य नबढाउने निर्णय गरेको छ। निगमले मूल्य स्थिरीकरण कोष र आफ्नो सञ्चित नाफाको प्रयोग गरेर भए पनि उपभोक्तालाई थप भार नदिने नीति लिएको हो, जसले गर्दा यतिखेर उपभोक्ताले भने पहिलाको मूल्य निर्धारण पाएका छन्। तर यो पेट्रोलियम पदार्थ 81 बन्नुमा भने बालेन सरकारको दोष होइन। धेरै सामाजिक सञ्जालमा बालेन सरकारले पेट्रोलियम पदार्थ बढायो, यो बढायो, ऊ बढायो भनेर जुन आलोचना भइराखेको छ, यो भने अबुझ मान्छेले भन्ने कुरा हो। किनकि जुन अहिले इरान र इजरायल बिचको द्वन्द्व छ, त्यसले गर्दा नै यतिखेर कच्चा पदार्थ अथवा कच्चा तेलको मूल्य बढेको हो। डिजेल पेट्रोल आयात हुन नपाउँदा यसको चाहिँ ठुलो असर विश्वभरि परिराखेको छ। नेपालमा मात्रै नभएर छिमेकी राष्ट्र भारतमा पनि यसको असर ठुलो मात्रामा परेको छ। त्यसकारणले भरमा नपर्न, कोही पनि नपर्नुहोस्। बालेन सरकारले यो महँगाई, डिजेल पेट्रोलको महँगाई भने पक्कै पनि गरेको होइन र साँच्चैकै हुँदै पनि होइन। जुन मध्यम पश्चिमको द्वन्द्व छ, त्यसले गर्दा नै यो पेट्रोलियम पदार्थमा वृद्धि आएको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। सरकार बनेको 5 दिनमा 5 भिआइपीहरू पक्राउ गरियो। बालेन शाह नेतृत्वको सरकार बनेको पहिलो दिनदेखि मंगलबारसम्म पुग्दा, यानि कि आजसम्म, आज बुधबारसम्म 5जना पक्राउ परे। तीमध्ये एकजनालाई हाजिरी जमानीमा छाडिएको छ। सरकार गठन भएको दिनदेखि बुधबारसम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्का, लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा र काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पक्राउ गरिएको थियो। तीमध्ये रिजाललाई हिजो मंगलबार नै हाजिरी जवानीमा दुवैलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। सोही बमोजिम सर्वोच्च अदालतमा दायर रिटमाथि सुनाइ भइरहेको छ। सर्वोच्च सरकारले सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेपछि मात्र ओलीको पक्राउ कानुनी थियो वा थिएन भन्ने विषयमा थप निर्णय हुनेछ। यस प्रकरणले राजनीतिक तथा कानुनी क्षेत्र दुवैमा व्यापक चासो उत्पन्न गरेको छ। साथै सुनाइको दिन कार्की आयोगको छानबिन प्रतिवेदन समेतको अनुसन्धानको मिसिल इजलास समक्ष देखाई फिर्ता लिने मगाउ गरिएको छ, जसले गर्दा अब यिनीहरूको मुद्दा कसरी अगाडि बढ्छ भन्ने चासोको विषय आम जनतालाई लागिरहेको छ, किनकि यिनीहरूको मुद्दा भने लम्बिन सक्ने सम्भावना पनि देखिएको छ। प्राप्त समाचार अनुसार ओली र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकका लाई 5 दिन थुनामा राख्ने म्याद आज सकिँदैछ। गत आइतबार जिल्ला अदालत काठमाडौँले उनीहरूलाई 5 दिन थुनामा राख्न दिएको अनुमति आज सकिन लागेको हो। न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले बयान बाँकी नै आधार दिँदै पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिनका लागि थुनामा राख्ने अनुमति दिएको थियो। त्यो म्याद आज सकिन लागेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। आज म्याद सकिएसँगै भोलि दुवैजनालाई म्याद थप गर्ने कि छाड्ने भन्ने बारे अदालतमा पेश गरिने प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमनमा जिम्मेवारी ठहर गर्दै घटना जाँचबुझ आयोगले उनीहरू विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो। जाँचबुझ आयोगको प्रतिवेदनकै आधारमा वर्तमान सरकारले तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई शनिबार पक्राउ गरेको हो। लेखकलाई प्रहरीले काठमाडौँ जिल्ला अदालत उपस्थित गराएको थियो भने अस्पतालमा रहेका ओलीलाई भर्चुअल रूपमा नै उपस्थित गराइएको थियो। नियन्त्रणमा लिएपछि ओलीलाई स्वास्थ्य जाँचको लागि त्रिवि शिक्षण अस्पताल लगिएकोमा चिकित्सकको सुझाव अनुसार त्यहीँ भर्ना गरिएको छ भने लेखकलाई भने प्रहरीको 2 नम्बर गढ महाराजगञ्जमा राखिएको छ। उनले किताब पढेर समय व्यतीत गरिराखेका छन् र उनलाई अहिलेसम्म नेपाली काङ्ग्रेसका कुनै पनि नेताहरू भेट्न गएको अवस्था भने छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार पूर्व मन्त्री तथा काङ्ग्रेस नेता दीपक खड्का र एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्माको बन्दी प्रत्यक्षीकरण रिट सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको इजलासमा बहस भइराखेको छ। आदेश आउन भने केही समय लाग्नेछ। पूर्व मन्त्री खड्काको हकमा श्रीमती विनिता खड्का र रेखा शर्माको हकमा चिन्तामणि शर्माले बन्दी प्रत्यक्षीकरण रिट निवेदन दर्ता गराएका थिए। पूर्व मन्त्री खड्का सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि पक्राउ परेका हुन् भने एमालेको लुम्बिनी प्रदेश सांसद शर्मामाथि नाबालिकालाई घरेलु कामदारमा राखेर बालबालिका विरुद्धको कसुर गरेको आरोप लागेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। 2 दिन यता प्रधानमन्त्री बालेन शाहले प्रत्यक्ष निर्वाचित सांसदहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर सुझाव लिइरहेका छन्। उनले सोमबार, मंगलबार, हिजो र आज पनि कोशी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग छुट्टा छुट्टै भेट र छलफल जारी राखेका छन्।
प्रधानमन्त्री शाह साथै प्रदेशका सांसदहरूबाट सुझाव लिएर सोही अनुसार बजेट निर्माण, शासकीय सुधार लगायतका विषयमा बृहत योजना बनाउने तयारी गरेका छन्। प्रधानमन्त्रीको रूपमा उनले सांसदहरूसँग प्रत्यक्ष संवाद गरी त्यहाँको मनोविज्ञान, भौतिक आवश्यकता बुझ्ने प्रयास गरिराखेका छन्, जसले गर्दा पनि यतिखेर प्रधानमन्त्री बालेन शाहले यतिखेर जनताको आवाज बोल्ने पक्का पक्कै छ। यसअघि प्रधानमन्त्री र सांसदहरूबीच संसद बैठकमा प्रश्नोत्तर हुने गरेकोमा बालेन शाहले त्यसअघि नै सांसदहरूका सुझाव लिएका छन्। संसद बैठक बस्नु अघि नै उनले सांसदहरूको सुझाव लिन सुरु गरेका हुन्। संसदमा प्रतिनिधित्व गर्ने रासोपा, काङ्ग्रेस, एमाले, नेकपा, रासोपा, श्रम संस्कृति पार्टीका सांसदहरूसँग प्रत्यक्ष छलफल गरी बृहत योजना बनाउने तयारी गरिरहेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री शाहका राजनीतिक सल्लाहकार असीम शाहले सुशासन, विकास निर्माण लगायतका विषयमा सुझाव लिने उद्देश्यले छलफल सुरु गरेको बताए। प्रधानमन्त्रीले पहिलो चरणमा गर्न सक्ने कामबारे सुझाव दिन सांसदहरूलाई आग्रह गरेका थिए। सांसदहरूको सुझाव सुनिसकेपछि उनले पहिलो एक वर्ष सुशासन स्थापित गर्दै प्रदेशका आवश्यकताका आधारमा बजेट विनियोजन गर्दा विभेद नहुने बताएका छन्। प्रधानमन्त्री शाहसँग हिजो भेट गरेका काङ्ग्रेसबाट इलाम क्षेत्र नम्बर 1 का एक निर्वाचित सांसद निष्कल राईले आफ्नो क्षेत्र लगायत समग्र विकासका लागि सुझाव दिएको बताए। उनले भने, प्रधानमन्त्रीले पहिलो चरणको के गर्न सकिन्छ भनेर सुझाव माग्नु भएको थियो। हामीले संविधान कार्यान्वयन विषयमा धेरै कानुन बनाउनु पर्नेछ। अघिल्लो सरकारले प्राथमिकतामा राखेका विधेयकहरू अगाडि बढाउनु पर्नेछ, त्यसमा ध्यान दिन आग्रह गर्यौं। उनले भने, अगाडि सारिएका 100 बुँदे कार्यसूची कार्यान्वयन गर्न नयाँ कानुन आवश्यक भएको सुझाव समेत दिएका छन्।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।